ठुलो संसार सत्यको दिन आउँछ, सत्य टक्दैन, झुटो टक्दै टक्दैन, धेरै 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 पर जान्छ। 84 भन्दा 84 हुँदैन। किन पराग पनि त भन्नु, बहुमत चाहिँ किन भन्नु, मध्यवर्ती गर्नु, मध्यवर्ती गर्नु नि लेखौँ काङ्ग्रेसमा गरिएन।
एमाले किन मन पर्यो र अनि अहिले एमाले किन मन परेन अनि रवि किन मन पर्यो?
र यस्तै छ क्या कुरा। अब एमाले यसो गर्छ उसो गर्छ भन्ने ल ल हो, हामी त गर्नै पऱ्यो, पार्टी एउटा लिनै नि पऱ्यो भनी कम्युनिस्ट भने के भने गरिबलाई हेर्ने भने। ल मेरो नाउँ धनलाल श्रेष्ठ हो, मेरो घर पहिला धादिङ गजुरी हो, अहिले म चौमती बस्छु।
हजुर हजुर
र यो रवि बाबु भनौँ न, पहिला निस्किँदादेखि नै भनौँ हामी धेरै माया लागेको पत्रकार भएदेखि धेरै कुरा सुन्छौँ हामी।
हजुर, माया लाग्छ? हजुर,
त्यसले भन्दाखेरि पत्रकार गरेर दोपाई यसो गरेको अनि त्यहाँबाट फेरि भनौँ न त्यो के भन्छ नि त्यो अन्तर्राष्ट्रिय भनौँ न, विश्वको भनौँ न गिनिबुकमा नाउँ लेखाएको मान्छे उनीले राजनीतिमा आएपछि हामीले पहिला भोट उनीलाई दिया हो, उनको घर यहाँ भए पनि हामी गोजीले दिया भोट है। र एकपल्ट आए मन्त्री भए, ओहो के गर्न भए होइन त, को कसलाई के गरेको मलाई थाहा छ होइन त। राख्ने मान्छेलाई निकालेर नराख्ने राख्यो त्यहाँ भनौँ न, मिलाएर काम गर्ने भए भयो। फेरि पनि आए, त्यसले गर्दा अहिले भनौँ झेल राखेर चाहिँ यसो राख्नु पाइँदैन कि भनेदेखि सबैले राख्नुपर्छ विचार गर्ने जतिलाई खाएकै होइन भन्छ जसले पनि। कतादेखि बुढो मान्छेसँग होइन, त्यसको प्रमाणै छैन भने किन
तपाईँलाई चाहिँ के लाग्छ, खाएको हो कि होइन?
थाहा छैन नि, हामीलाई थाहा छ, सबैलाई थाहा छ कसले जति म त 16 सालदेखि मलाई थाहा छ। फेरि राजनीतिमा अलि किन बुझ्छ भनेदेखि त्यही राजनीतिलाई हुर्क्याउने हामी काल पनि बुझ्यो, काङ्ग्रेस पनि बुझ्यो, एमाले पनि बुझ्यो, माओवादी पनि बुझ्यो, मैले एमाले भोट दिया मैले एमाले एमाले भनिरहेको राजेन्द्र पाण्डे हाम्रो भनौँ न क्षेत्रको संसद। अहिले चाहिँ भनौँ रविलाई हामीले दिने पनि हो, दिया पनि हो, पहिला पनि दिया हो, राजनीतिको प्रत्यक्ष दिया हो। अब जसरी हुन्छ रविलाई ल्याउनुपर्छ, अब रविलाई नै गर्नुपर्छ।
भने एकदम मनपर्छ रवि,
अब युवाको दिन आएको छ, युवाको धेरै मनपर्छ।
रवि एकदम मनपर्छ। अनि उहाँलाई त ठग्यो भनेर लगेर हालिदिइहाले।
ए भन्नेले जे नि भन्छ, भन्नेले जे नि भन्छ, ठग्ने उनीहरू लाउने अक्कल, चोरले म चोर भन्दैन नि, यस्तो हुन्छ। अघि नै पनि भनिसक्यो नि साथीहरूले भन्यो भने त कस्ता कस्तामा छोड्छ उनीले, छुन्ने उपकारै छैन, त्यस्तो दौडा दौडी गर्छ भने हामीले पनि थाहा पाउँछ नि होइन।
यस्तो के अरे गर्मीमा रूपन्देही जस्तो ठाउँमा लगेर
त्यही त यहाँ दिल्ली बजार सौरबारी भनेर भने कसले रोकेको, किन रोक्छ यसरी? महाराज गरेको सकेसम्म उनीलाई यहाँ उपस्थिति नगर्नु। त्यो दिनदेखि हाम्रो त भनौँ न अब के भन्ने भनौँ न, हाम्रो उज्यालै हुँदैन, धेरै मान्छेहरू भएको छन्, प्रभाव पनि छन् होइन।
यसो बिहान बेलुका सम्झिनुहुन्छ रवि लामिछानेलाई?
बिहान बेलुका होइन 24 घन्टा म त आँसु आउँछ रविको कुरा गरेर भनेदेखि एक दिन चाहिँ मैले यहाँ भेटेर आएको
भेट्नु भएको थियो?
पहिला असार 7 गते उद्घाटन हुँदा म त्यहाँ पनि गएको मान्छे हो, पहिला पनि गएको, अस्ति पनि मैले माइती गर्ने
हजुर हजुर
भनेदेखि रविप्रति धेरै माया छ, हाम्रो मात्रै नभएर विश्वको छ, यहाँ मात्रै नभर्नु, नेपाली मात्रै नभर्नु, विदेशी खतरा खतरा भनौँ न सहर भनौँ न हस्ताक्षर कसरी कर लाएर गर्नु, नेपाली गएर त्यहाँ यसो गरेको भनेर गऱ्यो नि, त्यही मान्छेले गरे हो नि, हाम्रो नेपाली भाइ छोरा गएको छ नि भनेदेखि अर्थ भन्दा पनि हाम्रो नेपाली जनता भएको हेऱ्यो।
हजुर हजुर।
अब हाम्रै नातिहरू विदेशमा छन्, हामी पनि गएर आइयो बाहिर बसेर आयो। हामी विदेशमा होइन, हामी स्वदेशमा केही गर्नुपर्छ। मेरै जग्गा थुप्रो बाँझो छ, अर्काको पनि बाँझो छ, त्यो बाँझो गएर हिरा फलाउनु भन्ने उद्देश्यले मलाई चाहिँ रवि आएपछि मान्छे गाउँमा काम छ।
अनि रवि आउनुभन्दा अगाडि तपाईँ कुन पार्टीमा नजिक हुनुहुन्थ्यो?
एमाले पञ्चायत अलिअलि भोग्यो, अनि त्यहाँबाट काङ्ग्रेस एमाले आयो, काङ्ग्रेसमा गरिएन।
हजुर। एमाले किन मन पर्यो र अनि अहिले एमाले किन मन परेन अनि रवि किन मन पर्यो?
र यस्तै छ क्या कुरा। अब एमाले यसो गर्छ उसो गर्छ भन्ने ल ल हो, हामी त गर्नै पऱ्यो, पार्टी एउटा लिनै नि पऱ्यो भनी कम्युनिस्ट भने के भने गरिबलाई हेर्ने भने लौ भनेर दियो, एकपल्ट दियो, त्यो बिहा गरियो। माओवादी आयो घटना आएपछि एमाले सबै माओवादी गयो नि, आयो त बहुमत ल्यायो नि, ओहो केही गर्नु के गर्नु, गरेर आफूलाई बनायो, आफ्नो छोरी आफ्नो बुहारी आफ्नो भनौँ न नाति नातिना भाइ भतिजा बनायो नि त। अनि संसद भेटेन धेरै गरेर अनि फेरि एमाले नै दिइरहेको थियो। पछि रवि निस्केपछि दिने नि त पऱ्यो नि त रविले चाहिँ गर्छ। यो चाहिँ विश्वास हो बाबु है, हामीहरूलाई मात्रै नभएर विश्वै नेपालीलाई विदेशीलाई विश्वास छ। रविलाई चाहिँ त्यहाँ त्यसरी राख्न चाहिँ कहिले रोग लाग्छ, भोग लाग्छ, टाढा हो होइन।
बिरामी हुनुहुन्छ अरे उहाँ रूपन्देहीमा भन्ने हल्ला छ।
त्यही त कतै बिख पनि खुवाएर पनि भन्ने हल्ला छ। त्यो गरेर हुँदैन, त्यो जान्नुपर्छ। हाम्रो मान्छेहरू को को आएको छ, को को आएको छैन भनेर सोधी सोधी गर्छु म, केन्द्रमा आइरहन्छु, पत्रकारलाई म बोल्छु।
हजुर हजुर।
विनोद नेउपाने उनीसँग म यहाँ बस्नु गरेको छु, आइरहेको छु। जति पनि नि कुरा रविलाई ल्याउनु पऱ्यो रविलाई जसरी हुन्छ छिटोभन्दा छिटो प्रसाद रूपमा ल्याउँछ भन्ने आशा आयो, ल्याएनन्। यसो गर्नु राज्य त सबैको हो नि।
अनि ठुला नेताहरूले त रवि लामिछाने थुनेको थुने गर्ने भन्छन् त।
त्यो भन्दाखेरि मान्छेले कति भन्ने कति थुन्न सक्दैन, थुन्न सक्दैन। सत्यको दिन आउँछ, सत्य टक्दैन, झुटो टक्दै टक्दैन, धेरै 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 पर जान्छ। 84 भन्दा 84 हुँदैन। किन प्रधानमन्त्री भन्नु बहुमत चाहिँ किन भन्नु मध्यावधि गर्ने, मध्यावधि गर्नु नि देखाउँ होइन त, मध्यावधि ल्याउँला, हारै हार्छ केही फरक पर्दैन होइन त, जित्ने राज्य चलाउँछ राज्य अहिले न अर्कोपल्ट जित्ला नि। होइन मध्यावधि गर्न नसक्ने मुद्दाले के बोल्नु
मध्यवधि भयो भनेदेखि बहुमत आउँछ त रास्वपाको?
बहुमत आउँछ। अन्त कुरा के भयो, केही डराइ नगरे जति के पैसा कम छ यो
84मा चाहिँ आउँछ कि आउँदैन त? 84मा चाहिँ बहुमत आउँछ कि आउँदैन त?
भोलि गरे नि आउँछ, भोलि। अर्को कुरा के हो भन्नु 84 होइन। अब अहिले यहाँ भन्नु कुरा उनीहरूको कुरा अधिकारी कुरा काट्ने मात्रै मान्छे होइन, काम गर्ने मान्छे छैन। अब भन्नु भोट लिएर आएपछि गाउँमा कोही जाँदैन, कोही म भन्छु नेता गाउँ गाउँमा गएर कुन ठाउँमा कुन चिजबिज हुन्छ, बाली नाली फलफुल वस्तुभाउ त्यो गर्नुपर्छ। यहाँ बसी होइन, संसद भएर गाउँ जानुपर्छ, महिनाको एकचोटि जानुपर्छ यहाँ।
अनि 5वटा जिल्लामा मुद्दा लगाएर रवि लामिछानेले घुमाएको घुमाइछन्, घुमाएको घुमाइछन्, अनि कसरी निस्केलान् त?
त्यसो भए त जनता उसो पऱ्यो भने हो होइन त जनताले गर्छ। जनता जनार्दन भन्छ नि, जनार्दन भने के हो? त्यो जनताको अभिमतले ल्याएर यो भए होइन। अहिले भनौँ न प्रत्यक्ष प्रधानमन्त्री भनेको चाहिँ कोही गर्न सक्छ? उनीहरू चार पाँचजना मिली दुईजना भएर राष्ट्र चलाएको छ। ल जति कुरा गरेँ नि रविलाई लिएर आउनुपर्छ, त्यो कुरा कुरैमा भनौँ न सीमित भइसक्यो।
हजुर हजुर।
1 2 3 भन्दा भन्दै छेपारा भइसक्यो। यसो गरेर भएन, जति सक्छ छिटोभन्दा छिटो रविलाई लिएर आउनु।
अन्तिममा के भन्नुहुन्छ रवि लामिछानेले यदि यो भिडियो हेर्नुभयो भने के सन्देश छ तपाईँको रवि लामिछानेलाई?
अब रविलाई चाहिँ के भन्दा हामीले ल्याउनुपर्छ भनियो, अरू अरू गर्ने हो भने रविले आऊ भनेर अब रवि आउँदैन, हामी गएर लिएर आउनु पऱ्यो। मुख्य कुरा कोही जान सक्दैन, हामी गएर लिएर आउनु पऱ्यो। अहिले भने 70 वर्षको बुढाहरू अघि जाने भनौँ 2-4 सय अघि हाम्रो ज्यानको माया छैन नि होइन त। अब हामी जे गरे पनि ठिकै छ। अनि केटाहरू पैसा गएर कसरी लिएर आउँछ?
जसरी हुन्छ बाहिर।